बोबो खाने घर जाउँ ल घर। यतिको बुढा चाहिँ पाउनु पर्यो भाग्यमानीले। मेरो बुढाको त खप्पर पनि हेर्नु न। यता हेर्नु ए गयौँ दिनमा एकचोटि नडुली चित्तै बुझाउँदैन मेरो छोराले।
छोड न।
हेलो सेवारो नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा। होप हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त के भन्नु, मेरो मुखमा घाउ आएर एकदम गाह्रो भइरहेछ। आजको मौसम चाहिँ यस्तो धुम्म छ, पानी आउला जस्तो। यहाँ चाहिँ सम्धि सम्धिनी पुरै सम्धिनी सम्धिनी पुरै फुल बाँडाबाँड हुँदैछ। हाम्रो यता राम्री सासुआमा, भाइरल सासुआमा है, यता हेर्नु न एकचोटि। यो चाहिँ मैले अस्ति नै कस्तो त्यत्तिकै लामै रोपेको थिएँ नि त, माइजूकोदेखि लामै लिएको थिएँ अनि त्यत्तिकै रोपेको थिएँ। यो चाहिँ सुक्नु आँटेको थियो क्या, अनि यसरी कट कट गरेर पानीमा डुबाएको यस्तरी जराएको क्या, कस्तो राम्रो, कस्तो मजाले जराएको, मरिसकेको थियो त सुकेर नि डाँठहरू पुरै। अब यसलाई चाहिँ म यहाँनिर सार्छु। यहाँ पनि पुरै मुना आइरह, जाग्न त जाग्नु रहेछ यसको नि, यस्तो सुक्खा लागिरहेछ। भिजाइराख्दा पनि त्यो ह्याङ्गिङहरू त कस्तो हावाले होला सुकिजान्छ कति छिटो। यो पनि मरेर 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 बल्लै जागेको छ। पुरै सुक्खा लागेको छ फुलहरू पनि, पानी हाल्नु पर्नेछ। यो पनि निकै ठुलो भइसक्यो। अब चाहिँ म यो फुल सार्छु एकछिनमा, त्योभन्दा पहिला म खाना बनाउँछु किनभने ढिलो भइसक्यो। यता बाउ छोरा चाहिँ झगडा गरेर छोराको गति आमामामामा, डक्टरको छोराको हालत होइन, डक्टरको होइन, ए सेवा गर, सेवा र खै सेवा र के खानुभएको?
गर्दा गर्दा
यहाँ चाहिँ के के ल्याएछ, दोकानको सामान ल्याएछ, च्याउ ल्याएको रहेछ। अब यो तरकारी बनाउँछु के बनाउनु भनेर सोच्दै थिएँ। यहाँ चाहिँ फलफुल ल्याएको रहेछ, बाउ छोराले खान्छ नि त। केरा ल्याएको रहेछ यो चाहिँ, केरा। यो अनार चाहिँ हाम्रो घरमा कहिले टुट्दैन, यो सुजनको डाइट अरे क्या। यत्तिको बुढा चाहिँ पाउनु पर्यो भाग्यमानीले। मेरो बुढाको त खप्पर पनि हेर्नु न, यता हेर्नु न, यता एक महिना चामलले भरिँदैन,
छोड न। के गर्ने भने हौ?
यत्तिको चाहिँ हुनु पर्यो होइन।
हो, सही हो।
बिहान चाहिँ पुरै पानी आउला जस्तो भएको थियो, घाम कहाँ छ हौ, यस्तो टिलटिल घाम। यहाँ हाम्रो सर चाहिँ धन्दा गर्दै हुन्छ।
ल मस्काउ मस्काउ न।
मलाई तिनकुने कस्तो जान मन लागेन, साथी नै छैन।
त्यही एउटा पोखरी त छ होला नि, त्यही एउटा पोखरी त छ होला नि तिनकुनेमा, के हुनु?
पोखरी अनि त्यो माथि चढ्ने पनि त छैन। म त लुगा धोएर नै बुढी हुने भएँ सुजन।
पनि भन्दैन है लुगा धुँदा बुढी।
अस्तिको दिनदेखिको छ है एक गाडी एक बाल्टी यहाँ। लु धुनु नि त, अनि बुढी भइँदैन भने म लुगा धुनु कि नआउने? अनि फेरि अहिले नुहाएको अनि भोलिलाई थुपारिदिनु। अँ लु नुहाइहाल पहिला त्यसो भने। बल्ल बल्ल लुगा धोइसकेँ, लुगा चाहिँ धोएर पनि सुकाइसकेँ। अब चाहिँ घाम फेरि यस्तो टर्किरहेछ, अब चाहिँ खाजा खाने बेला हुन आँट्यो।
दाल चाहिँ हामीले यहाँ पिसिसकेर नि मम्मीले पोको पारिसक्नुभयो। यता चाहिँ फुल गमला, यो अलक्षिणा कुखुराहरू त यहाँ ल्याउनु दिँदा यति राम्रो फुलेको थियो। यो अलक्षिणी कुखुराले त जम्मै त्यही गमलामै उधिनेर नि। यो यहाँ क्यामेरा आउँछ। आफै फ्यात फ्यात गर्नुहुन्छ। अनि कति राम्रो थियो हेर्नुहोस् मेरो फुल। कुखुराले भाँचेको। ल छोरो समाउनु ल फुल। के साह्रो फुलसँग नि डराएको हो मेरो छोरा चाहिँ। ल फुल हौ यी, किन डराएको? अब हामी आमा छोरा चाहिँ जाने हो डुल्नु। यहाँ चाहिँ आज हामी थुक्पा खाने भनेर यहाँ मटर र चना रेडी गरेको छु, यहाँ आलु रेडी गरेको छु, यहाँ यति रेडी गरेको छु। अब हामी चाहिँ एक राउन्ड घुमेर आउने अनि चाहिँ स्टार्ट गर्ने। छाता खै कान्छा, बाबाले कहाँ राख्नुभएछ छाता? आज पनि हामी चाहिँ गाउँबुढी भएर हिँड्दैछौँ। हाम्रो आँप चाहिँ ए आँप अम्बक चाहिँ पाक्ने तर्खरमै छैन, तर ट्याप्पै फलेको छ क्या। फल चाहिँ कति लाग्छ लाग्छ। भोलि पर्सि एकैचोटि पाकेपछि पाक्छ, खानै भ्याइँदैन, सबै बिग्रेर सुँगुरको चारो मात्रै हुन्छ धेरै। हामी चाहिँ अब डुल्न गयौँ है गयौँ। दिनमा एकचोटि नडुली चित्तै बुझाउँदैन मेरो छोराले, के गर्नु र। यो फुल चाहिँ कुखुराले भचाइदिएछ क्या। हेलो गोठाली दाई, डुलाउँदा पनि होइन, घुमाउँदा पनि होइन। मेरो छोरालाई कति रिस उठेको यहाँ हेर कान्छा। हेर न मुख। मेरो बाबालाई के भयो? बोबो खाने? घर जाउँ ल, घर घर जाउँ र, घर गएर खानु। अनि डुली जाने भने होइन आफै। हेर न मुख, मुख चाहिँ आफै डुली जाने अरे अनि आफै रिसाउँछ। ल मुख के हो त्यो? रोको के हाँसेको? कति रिस उठेको नि। ल घर जाउँ। ल रात पनि परिसक्यो। म चाहिँ यहाँ थुक्पाको रस रेडी गर्दैछु। मम्मी चाहिँ यता अँध्यारोमा चारो दिँदै हुनुहुन्छ। यहाँ चाहिँ थुक्पा रेडी छ। अब यहाँ ठुल्ठुलो बटुकोमा हामी तिनजना सासू बुहारी ससुरा भएर खानेछौँ। रस चाहिँ यहाँ रेडी हुँदैछ। अघि तल आगोमा बसाएको थियो नि, फेरि यहाँ ल्याएर मारेको क्या। रेडी भयो। वाउ, देखियो। खानासाना खाएर पनि टाढमा चढिसक्यौँ। यता हाम्रो सर पनि आइसक्नुभयो, यता मेरो बाबा पनि। पुरै नहल्लाउन कान्छा, कति चकचक गरे हौ कति।
यति भन्दै सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। जहिले मेरो 2 दिन भयो ला के अरे राति मात्रै लाइक भिडियो एन्ड गरेको। चकचक यति पलाएको छ कि फेरि कसै कसैको